मोडल सिङ्गर बन्दा बन्दै बन्दा बन्दै चुचुरोमा पुग्ने भनेको नै अब हिरो हो होइन, नेपालको हिरो भनेर चिनिनु मन त छ नि, जसलाई पनि हुन्छ। अब दर्शक श्रोताको माया, दर्शक श्रोताको अनुरोध भयो भने पक्कै पनि आफूले भने जस्तो एउटा स्क्रिप्ट चाहिँ भने जस्तो चाहिँ सिनेमा भयो भने चाहिँ अवश्य गर्नेछु। मलाई चाहिँ एक्सन मनपर्छ, किनकि अहिले मैले मेरो भिडियोहरू बनाइरहेको हेर्दाखेरि मलाई दर्शक श्रोताले माया गरेको अनुसारले चाहिँ मलाई एक्सन बेटर होला। के लाग्छ दाइ तपाईँलाई?
पक्कै पनि हो नि, एक्सन हो नि।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
जी र विपिन दाई कृपया अगाडि आइदिनु होला। कर्मा तपाईँ एकदम फिल्ममा एकदम यो गीतमा एकदम हिरो देखिनु भएको छ। तपाईँलाई कस्तो फिल्म अफर आयो भने तपाईँ गर्नुहुन्छ? तपाईँको मनको चाहना के छ? अनि तपाईँ हिरो बन्ने या नबन्ने तपाईँको चाहना सोच के छ कृपया भनिदिनु होला।
अब यस्तो हो, काम चाहिँ अब खास चाहिँ अब यहाँ मोडल सिङ्गर बन्दा बन्दै बन्दा बन्दै चुचुरोमा पुग्ने भनेको नै अब हिरो हो होइन, नेपालको हिरो भनेर चिनिनु मन त छ नि, जसलाई पनि हुन्छ होइन दाइ। विपिन दाइ पनि त्यही भनेर आउनु भएको, यहाँ सबै उहाँ होइन आर्टिस्टहरू पनि सबैजना हिरो नै बनेर भनेर आउनु भएको हो। हिरो चाहिँ बन्नै पर्छ, किनकि हिजोको दिनमा म लोकदोहोरीबाट त्यहाँबाट चाहिँ चाइला के अरे पाइला चाल्दै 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 अहिले यहाँसम्म आएको छु। अब दर्शक श्रोताको माया, दर्शक श्रोताको अनुरोध भयो भने पक्कै पनि आफूले भने जस्तो एउटा स्क्रिप्ट चाहिँ भने जस्तो चाहिँ सिनेमा भयो भने चाहिँ अवश्य गर्नेछु। भने जस्तो अब त्यतिखेर कस्तो ट्रेन चल्छ, अहिले अर्कै ट्रेन चलिरहेको हुन्छ होइन। अब त्यतिखेर म अब नेक्स्ट इयर गर्ने, नेक्स्ट इयरमा कस्तो फिल्मले कस्तो किसिमको छलान मार्छ, त्यही छलान अनुसारले चल्ने हो नि त। छलान एकतिर मारेछ अर्कोतिर चलेर त फेरि फेरि फिल्म त्यही नै हो। अब त्यतिखेर कस्तो छलान मार्छ, लभ स्टोरी मार्छ कि होइन, एक्सन मार्छ कि कमेडी मार्छ कि, त्यही अनुसारले गर्छु होला मेबी। मलाई चाहिँ एक्सन मनपर्छ, किनकि अहिले मैले मेरो भिडियोहरू बनाइरहेको हेर्दाखेरि मलाई दर्शक श्रोताले माया गरेको अनुसारले चाहिँ मलाई एक्सन बेटर होला। के लाग्छ दाइ तपाईँलाई?
पक्कै पनि हो नि, एक्सन हो नि।
डेफिनेटली बनाउँछु नि, दुर्गेशजीले ओके गर्नु पऱ्यो, म भोलि हिँड्छु काममा, प्रि प्रोडक्सन काममा पहिला। ल तपाईँले मिलाइदिनु त कुरा।
होइन, मैले त तपाईँको मलाई भनिहाल्नु भयो। मैले त अस्ति दुर्गेशजीको त्यो दुश्मन हेरेको हेरेँ गीत हेरेपछि मैले अनिललाई पनि भनेको थिएँ, यो मान्छेलाई चाहिँ हिरो बनाउनु पर्छ है भनेर। म त्यति बेलै कन्भिन्स भइसकेको थिएँ। Thank you.
सँगै काम गर्ने मौका जुर्यो दुर्गेशजीसँग होइन? खासमा दुर्गेशजीलाई कहिलेदेखि चिन्नु भएको थियो तपाईँले?
दुर्गेशसँग चाहिँ यस्तै प्रोग्रामहरूमा भेट्दाखेरि हामी एकदम बोलचाल भइरहेको थियो होइन। हामी यस जात्राको प्रिमियरतिर एकचोटि फर्स्ट टाइम भेटेको थियौँ। त्यो पछि दुई तिन पटक हामी भेट्यौँ होला। अब अस्ति त गीत सुटिङै गरियो रातभरि सँगै। टिकटकै त त्यो त पहिले नै बनाइयो नि, त्यो त दुश्मन हेरेको हेरेमै हामीले दाङबाटै टिकटक पनि बनाएको थियौँ होइन। अनि त्यो थियो। र अरू केही अनुपजी? किन त्यस्तो लागेको छ? त्यस्तो केही पनि होइन। क्यारेक्टर यो चाहिँ खासमा मेरो ओरिजिनल विपिनकै क्यारेक्टर हो।
दुर्गेश दाईलाई मेरो क्वेसन है, अघि भन्नुभयो नि तपाईँले लोक दोहोरीबाट आउनुभयो अनि म्युजिक भिडियो खेल्नुभयो, म्युजिक भिडियोमा गीत गाउनुभयो, अहिले फिल्ममा तपाईँको एकदम डिमान्ड छैन, सोच्नु भएको थियो तपाईँको गीतमा विपिन दाईले खेल्नुहुन्छ भनेर?
भविष्य कसैलाई पनि थाहा हुँदैन, त्यो भएको हुनाले सौरभजी आउनुभयो। सौरभजीहरू आइसकेपछि एउटा मुभीको लागि गीत चाहियो र यति एक हप्ताभित्रमा होइन हामी चाहिँ यो सुट गर्नु पऱ्यो यताउता भन्नुभयो। अनि को को हुनुहुन्छ एक्टरहरू भनेको अब अभियसली सबैजना मभन्दा लेजेन्ड एक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्नु पाउँदा त अभियसली दुर्गेश थापा हाँसी हाँसी गर्छन् होइन। त्यो भएको हुनाले अब त्यही हो, भविष्य कसैलाई पनि थाहा हुँदैन। त्यो भएको हुनाले दाइसँग ठोकिन पाएँ, दाइको माया, सम्पूर्ण कर्म टिमको मायाले एकदम राम्रो भएको छ, भिडियो पनि राम्रो भएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ।
सौरभ दाई प्लिज।
सौरभजी,
हजुर
जस्तो प्री प्रोडक्सनमा होइन, अनि प्रोडक्सनमा, सुटिङको क्रममा के, अनि त्यस पछाडि फेरि पोस्ट प्रोडक्सनमा, पोस्ट प्रोडक्सन पश्चात पनि अधिक समयपछि चाहिँ पब्लिसिटीको समयमा दुईजना चलेको गायकहरूको चाहिँ गीत राख्नुभयो क्या।
हजुर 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 हजुर
यसो भइराख्दाखेरि चाहिँ विगतमा तयार गरिएको बजेटमा कति बजेट इन्क्रिज भयो कि?
हजुर। यस्तो पहिलो कुरो चाहिँ सुशान्तजीको गीत चाहिँ हामीले स्क्रिप्टिङकै फेजमा ओके गरेर गएको थियौँ होइन। त्यो चाहिँ तपाईँलाई पछि गरेको होइन, हामीले उहाँको चङ्क चाहिँ मात्रै पछि खिचेको हो। उहाँको गीत चाहिँ पहिला हामी त्यो प्रि प्रोडक्सनमै हुने बेला त्यति बेला नै स्क्रिप्टिङकै फेजमा उहाँको गीत ओके गरेर गएको थियौँ हामीले। अब दुर्गेशजीको गीत चाहिँ लगभग लगभग मेरो विचारमा एक महिना जति भयो होइन उहाँसँग कुरा गरेको चाहिँ होइन। अनि अब सिनेमाको बजेटमा भन्दा पनि तपाईँलाई खासमा चाहिँ कस्तो हो भन्दाखेरि कुन चिजलाई कहाँ कसरी बजेटलाई कसरी युज गर्ने भन्ने कुरा न हो होइन। त्यो पनि अब स्मार्ट ब्रेनले कसरी युज गर्छ भन्ने कुरा हो बजेट होइन। तपाईँलाई यो जति यो गीत बनाउँदा खर्च भयो त्यसको 10 गुणा बेसी सेटिस्फ्याक्सन र भनौँ न एक किसिमले सिनेमालाई चाहिने माइलेज चाहिँ दुर्गेशजीले दिनुहुन्छ होइन। अनि त्यो कारणले त्यो चाहिँ स्मार्ट डिसिजन थियो जस्तो लाग्छ मलाई। त्यो बजेटिङ सायद अब त्यो बजेट अरू कुनै ठाउँमा खर्च हुन्थ्यो होला सिनेमाको प्रमोसनमै, तर यो चिज चाहिँ बेटर माइलेज चाहिँ आजको दिनमा दुर्गेशजीभन्दा अब को अरू भन्ने हो नि त। त्यो
मैले सुनेको तपाईँ सँगसँगै रिलिज हुने अर्को फिल्म पिताम्बरको चाहिँ स्क्रिप्ट डक्टरिङमा तपाईँको एकदम ठुलो सहयोग थियो अरे होइन, सत्य के हो है? तर विडम्बना फेरि त्यही फिल्मसँग चाहिँ तपाईँको फिल्ममा आउनु पऱ्यो कि, यो कुरो के हो मैले सुनेको कुरो?
मैले अब यस्तो छ, यो मञ्चबाट चाहिँ मैले कर्माको मात्रै कुरा गरेँ होइन, आफ्नो फिल्मको मात्रै कुरा गरेँ यो मञ्चबाट होइन, रिलिजको यति नजिक आइसक्दाखेरि। अनि अरू कुनै मञ्चमा चाहिँ तपाईँसँग म डेफिनेटली यो बारेमा कुरा गर्छु है।
दाइ, एक्सनमा विपिन दाईलाई नै किन लिनुभयो र कुनै पनि अब अरू एक्सन हिरो लिनुभएको भए झन् बेटर हुन्थ्यो कि?
पर्फर्मेन्स वाइज, एक्टिङ वाइज मैले चाहिँ देख्दिनँ होइन दाइ जतिको पर्फर्मर होइन। अनि एक्सन वाइज पनि दाइले राम्रो गर्नुभएको छ क्या। एउटा कुरा चाहिँ मलाई विडम्बना चाहिँ के लाग्छ भने एकदमै विडम्बनाको विषय हो यो, म आज भनौँ कि नभनौँ भन्ने थियो। हामी कुनै कलाकारले एउटै एक्टिङ गराउँदा मैले कमेडी सिनेमा गरेर विपिन दाइले कमेडी सिनेमामा लिएको भए किन जहिले कमेडी, केही नयाँ ट्राई गराउँदाखेरि किन भन्नु, यो त राम्रो होइन नि त, होइन होइन त दाइ। अब यो कर्मा फर एन इक्जाम्पल तपाईँलाई कमेडी सिनेमा हुन्थ्यो अनि दाइलाई मैले फेरि ल्याएर ल्याएको भए आज विपिन दाइ कति कति कमेडी सिनेमा मात्रै गर्नुहुन्छ, अरू सिनेमा किन गर्नुहुन्न त भन्ने क्वेसन होइन। दाइले आफ्नो कम्फोर्ट हुन त यो पनि दाइको कम्फर्ट जोन हो, दाइले मजाको काम गर्नुभएको छ होइन। रिलिजपछि हो दाइलाई एक तरिकाको सबैजनाले देखिरहनु भएको छ होइन, यत्रो वर्षदेखि सबै अडियन्सहरूले दाइको सिनेमा नहेरेको त सायदै कोही होला होइन। तर एउटा कुरा चाहिँ म के ग्यारेन्टी दिएर भन्न सक्छु भने तपाईँले कर्मा हेर्न जाँदै हुनुहुन्छ भने तपाईँले विपिन दाइले आजसम्म जतिवटा सिनेमामा देख्नु भएको छ त्यो कुरा माइन्डबाट हटाएर जानुहोस् होइन। दाइको बिल्कुलै नयाँ बिल्कुलै फरक किसिमको पर्फर्मेन्स छ इच एन्ड एभ्री सिनमा होइन त दाइ।
दाइ, स्टन्टम्यान चाहिन्थेन कि एक्सन हिरो भइदियो?
एक्सन हिरो जसलाई पनि स्टन्टम्यान चाहिन्छ, जसलाई पनि चाहिन्छ, त्यो सबैलाई चाहिन्छ त्यो होइन। त्यो हलिउड होस् बलिउड होस् सबैलाई चाहिन्छ कि, त्यो टेक्निकलिटी हो होइन। अब जस्तै मलाई एसिस्टेन्ट डिरेक्टर चाहिन्छ कि चाहिँदैन, तपाईँले बोल्दाखेरि तपाईँलाई क्यामराम्यान चाहिन्छ कि चाहिँदैन भने जस्तै हो कि यो सबैलाई चाहिन्छ है। त्यो भएर दाइको काम चाहिँ गजब छ होइन। र दाइको पर्फर्मेन्स, दाइको एभ्री डे दाइले जुन किसिमको मिहिनेत गर्नुभएको छ त्यसको लागि चाहिँ म लाइक दाइ thank you so much.
अनि अलिकति सिमिलर जस्तो पाएँ मैले चाहिँ। त्यसकै रिफरेन्समा बनाउनु भएको कि यो मुभीको लागि चाहिँ?
ए रामलाई म राम जस्तो हरामलाई हराम भनेर दाइको क्यारेक्टर रहेछ होइन। मलाई उहाँले सोह्रै स्क्रिप्टहरू सुनाउनु भयो अनि हामीले पनि स्क्रिप्ट अनुसारले काम गर्ने हो नि त। फिल्म एकतिर बगिरहेछ, गीत एकतिर बनाइदिएर त भएन।
अनि त्यो भएको हुनाले अब त्यो त अलिकति फ्लेभर गएको हो, नगएको भन्न सकिँदैन होइन, किनकि त्यो गीत पनि एटिट्युड गीत हो, यो पनि एटिट्युड गीत हो होइन। अनि त्यो भएको हुनाले अब भिडियो पनि हामीले चाहिँ अब फिल्म पनि एक्सन भएको हुनाले हामीले यो भिडियो पनि एक्सन गरौँ भन्ने भएको हुनाले चाहिँ तपाईँलाई त्यस्तो लाग्यो हो।
दाइ तपाईँ चाँडो चाँडो फिल्म इन्डस्ट्रीमा आउनु पऱ्यो, हिरो बन्नु पऱ्यो, ताकि हाम्रो नेपाली फिल्म इन्डस्ट्री अझै माथि जाओस् दाइ।
Thank you भाइ, भाइहरूले यस्तै सपोर्ट गर्नुभयो भने, सम्पूर्ण मिडियाहरूले यस्तै सपोर्ट गर्नुभयो भने धेरै बेर लाग्दैन।
यो क्रिएसन छ नि, कम्प्लिट इन्डोरमा मात्रै सुट गरेको जस्तो देखिन्छ। यो क्रिएसन चाहिँ कसरी आयो हजुरको भिडियो क्रिएसन जुन गर्नु भएको एउटा भनौँ न भिजुअल हामीले यस्तो बनाउँछौँ।
अब यो चाहिँ खासमा कविराजजी अहिले उता सिक्किम हुनुहुन्छ क्यारे होइन। अब कविराजजीले गीत सुनिसक्नु भएपछि कविराजजीले यो किसिमको गीतमा चाहिँ यो किसिमको सेटअपहरू ठिक हुन्छ भन्नुभएर कविजीले गर्नुभएको हो।
Thank you.
Durgesh दाइ, सुटै भइसकेको थियो गीत होइन, तपाईँको सानो विवाद आएपछि त्यो गीतै सबै हटाइयो होइन। अहिले चाहिँ फेरि तपाईँलाई यसरी फिल्ममा अवसर पाउनु भएको छ, तपाईँलाई लाग्दैन सबैले बलेको आगो ताप्यो भन्ने जस्तो?
अहिलेलाई कर्ममा कुरा गरौँ न, कर्ममा विश्वास गर्ने मान्छे हो। अनि हिजोको कर्म त्यस्तै थियो होला, आजको कर्म यहाँ कर्ममा ठोकियो। इन्डस्ट्रीमा त्यस्तै हो, त्यस्तो हुन्छ। तर के हुन्छ भन्दाखेरि अहिले चाहिँ मैले अब मान्छे चिन्नुपर्छ भन्ने लाग्छ होइन। अब सौरभजी एकदम राम्रो लाग्यो, विपिन दाईसँग म पहिल्यैदेखि कनेक्ट भइरहेको मान्छे हो, शङ्कर दाईहरूसँग सबैसँग। अनि त्यो भएको हुनाले अभियसली हुन्छ नि, यहाँ अब कति हामीलाई थाहा छ होइन दाई, बलेको आगो ताप्छन् अनि त्यसपछि निम्न लगाएपछि छोडिदिन्छन्, त्यो कुरा छँदैछ। भोलिको दिनमा अब सौरभजीले मलाई समात्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न, विपिन दाईले मलाई सपोर्ट गर्नुहुन्छ, अहिले चाहिँ मैले गरेँ हो नि त उहाँहरूलाई, उहाँहरूले पछि गरिहाल्नुहुन्छ मलाई, त्यो विश्वासमा काम गर्ने हो क्या हामी। Thank you.
Durgesh दाइले चाहिँ कन्सर्टको लगायत महोत्सवमा चाहिँ एकदमै महँगो पारिश्रमिक लिनुहुन्छ भन्ने हल्ला छ। तपाईँले हेलिकप्टरमै जानुभएको भए फेरि हामीले अनुमान पनि लगाउन सक्छौँ होइन। अब दुर्गेश थापालाई हेर्दा चाहिँ हामीले कति रुपियाँ पारिश्रमिक अडियन्सले?
यस्तो मैले चाहिँ कसरी आफ्नो पारिश्रमिक चार्ज गर्छु भन्दाखेरि कुनै व्यक्तिले गरेको छ भने होइन, कुनै क्लबले चाहिँ आफ्नो फाइदाको लागि गरेको छ भने मैले अभियसली म म्याक्सिमम् चार्ज गर्छु होइन। कुनै चाहिँ फाउन्डेसन, कुनै चाहिँ अनाथ आश्रम, कुनै वृद्धाश्रम बनाउँदैछ होइन, कतै चाहिँ स्कुलको प्रोग्राम छ, कतै चाहिँ एम्बुलेन्स ल्याउने एउटा चाहिँ होइन कार्यक्रम छ भने त्यस्तो कार्यक्रमहरूमा मैले खासै चार्ज गर्दिनँ। अब स्कुलहरूमा त म फ्रीमा पनि गइरहेको हुन्छु।
हेलिकप्टरमा चाहिँ कसरी
हेलिकप्टरमा कसरी जानुभयो भनेको सिम्पल छ त, उडेर गएको। हेलिकप्टरको कुरा गर्दा चाहिँ यस्तो हो, कहिलेकाहीँ मलाई मेरो दुईवटा प्रोग्राम हुन्छ, उता त लास्ट डे परिरहेको हुन्छ कि, अन्तिम दिन, महोत्सवको अन्तिम दिन, उता पनि अन्तिम दिन, उता पनि अन्तिम दिन, भ्याउनुपर्छ एकै दिन। अनि त्यो भएको हुनाले चाहिँ एउटा प्रोग्रामले हेलिकप्टरमा चढ्यो भने अर्को प्रोग्रामले चाहिँ आफूलाई पनि केही हुन्छ, दर्शक श्रोताको माया पनि पाइन्छ, दुवै ठाउँको दर्शक श्रोताको माया बटुल्न पाइयो नि त, त्यो भएको हुनाले।